तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध मुद्दा चलाइएको पतञ्जली जग्गा प्रकरण विषय अहिले उत्कर्षमा छ। 2064 सालमा पतञ्जली योगपीठ तथा आयुर्वेद नेपालले काभ्रेपलाञ्चोक बनेपा नगरपालिका स्थित देवडोल, खलचोक लगायत वडा नम्बर 14 का स्थानीयको जग्गा खरिद गरेको थियो। तर त्यसबेला बिचौलियाको प्रलोभनमा परेर रोजगारी तथा विकास हुने आशामा कौडीको भाउमा जग्गा बेचेका स्थानीयहरूले हालसम्म रकम प्राप्त गरेका छैनन्। यता पतञ्जली नेपाल भने आफूहरूले कानुन विपरीत कार्य नगरेको दावी गरिरहेको छ।
2064 सालमा पतञ्जली योगपीठ तथा आयुर्वेद विद्यालयको लागि भनेर चाहिँ यहाँ चाहिँ जुन यो बनेपा नगरपालिकाको वडा नम्बर 14 मा 800 भन्दा बढी रोपनी जग्गा खरिद गरेको थियो पतञ्जली नेपालले। तर यहाँ चाहिँ जति पनि स्थानीयहरूसँग चाहिँ जग्गा खरिद गरिएको थियो त्यसमा पनि धेरैजनाले चाहिँ यहाँ चाहिँ जति जग्गा दिइसकेपछि बिचौलिया मार्फत चाहिँ बिक्री गरेका थिए। उहाँहरूले बताएअनुसार चाहिँ 60,000 देखि 70,000 सम्म रोपनीमा उहाँहरूले जग्गा बिक्री गर्नुभएको थियो। तर त्यो जग्गा बिक्री गरिसकेपछि पाउनुपर्ने रकम उनीहरूले नपाएको भनेर अहिले चाहिँ गुनासो गर्नुभएको छ यहाँको बासिन्दाले। तपाईँहरूले चाहिँ कतिमा बेच्नु भएको रहेछ तपाईँको बुवाले?
बुवाले 70,000मा रोपनीको, हजुर 64 सालमा।
रोपनीको 70,000 कुन सालमा? ए
त्यो पनि बुवाले अब रोपनीको 70,000मा बेचेको भनेर भनेको थियो। अनि पछि बुवाले भन्नुभएको त्यो जुन बेच्न लाउने दलाल छ, त्यो अब जग्गा दलाली, उहाँले चाहिँ बुवाले जम्मा 3 लाख रुपियाँ पैसा मात्रै दिएछ, हजुर दिएछ।
दिएछ, पुरा दिएन।
अनि बाँकी पैसा चाहिँ उहाँ आफैले खाइदियो।
कति पाउनु पर्थ्यो, कति नपाएको? 3 लाख मात्रै भनेपछि
अब 14 रोपनीको 70को दरले कति हुन्छ अब त्यसमा?
त्यसमा 3 लाख मात्रै पाउनु।
हजुर 3 लाख मात्रै बुवालाई दिनुभएछ।
दलाल भनेको जस्तै बेचाउने उ गर्ने को नाम के रहेछ?
यो पहिलाको गाविसको अध्यक्ष हो,
नाम?
यो के भन्छ नाम के हो, रामहरि श्रेष्ठ।
ए उहाँले जेस यताउता बिचौलियाको काम गर्नुभयो त्यो बेला।
ऊ यहीँ छ, घर छ यही डाँडाबाट, ऊ त्यहाँ माथिबाट देख्छ। हजुर उहाँले अब बुवालाई फकाइ फुलाइ गरेर होइन, पहिला चाहिँ बुवाले अब रामकृष्ण तामाङ बुवाले चाहिँ पहिला बेच्दिनँ भनेर रहेछ।
तपाईँको बुवाको नाम?
अनि पछि अब बुवा तल त्यहाँ पसलमा गइरहने, अब रक्सी खाने बुवा, हजुर गइरहने।
जबरजस्ती बेच्न लाउनु भएछ।
अनि त्यहाँबाट फकाइ फकाइ अब आज होइन भोलि होइन गर्दा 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 बुवाको माइन्ड उ गर्दा वास गरिदियो भनौँ न।
ए अनि
अनि माइन्ड वास गरिदिएर अब बेच्न लगायो, बेच्न लगाए पनि पुरा पैसा दिएन, तपाईँको आधी पैसा उसैले खाइदियो। अनि पछि बुवाले पैसा माग्न जाँदाखेरि मेरो पैसा खोइ आउनुपर्ने पैसा देऊ भनेर माग्दाखेरि उही सँगै बजारमा जुत्ता खोलेर बुवालाई कुटेको भन्ने कुरो सुनेको थियो।
ए
पछि फेरि मैले बुवालाई भने ल पैसा नदिए भए केस गर्न जाउँ न त भनेर धुलखेल पनि गएको थियौँ बुवासँग केस गर्नलाई। अब फेरि यस्तो दलालको केस लाग्दैन अरे, हेर्नु प्रमाण हुँदैन अरे भनेर केस पनि लिन खोजेन त्यहाँ धुलखेलमा, त्यो सिडिओ कार्यालयमा। अनि त्यो त्यत्तिकै भयो भनौँ, अब उसले खाएको खाइ गर्यो पैसा।
फाइदा हामीसँग त छ त, सरकारसँगै हामीले कानुनलाई पालना गरेका छौँ, कानुनलाई पालना गरेका छौँ। अब कानुन हामीलाई पालना गर्न गराउने मान्छेहरूले गलत गरेर हामीलाई कानुन पालना गर्न लगायो भनेदेखि हाम्रो दोष त होइन नि। हामीले त स्वीकृति लिएर गरेका छौँ त्यो काम, त्यो त बुझिदिनु पर्यो, हजुरहरूले भनिदिनु पर्यो। प्रक्रियागत केही त्रुटिहरू भएका छन्, त्यो हामी स्वीकार्छौँ। प्रक्रियागत केही त्रुटिहरू भएका छन्, नभएको होइन। त्यसलाई कसरी सुधार्ने हो त्यो हामी तयार छौँ सुधार्नलाई। जग्गा पनि हामी फिर्ता लिन तयार छौँ, केही समस्या भएन।
पतञ्जली नेपालले खरिद गरेको थियो त्यो चाहिँ अहिले 300 भन्दा बढी रोपनी चाहिँ विभिन्न व्यक्ति लगायतका निजी व्यक्ति र सङ्घ संस्थालाई खरिद बिक्री गरिसकेको अवस्था छ। त्यही भ्रष्टाचारको मुद्दाहरू पनि अहिले लागिसकिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित पूर्व मन्त्रीहरू विरुद्ध पनि 90 जना भन्दा बढीलाई यो मुद्दा भ्रष्टाचार मुद्दामा दायर गरिएको छ विशेष अदालतमा। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, बनेपा नगरपालिका, खलचोक।